जेनजी प्रदर्शनमा 19 जनाको मृत्यु, 447 घाइते। प्रदर्शन स्थलबाट 107 जनालाई लियो प्रहरीले नियन्त्रणमा। हिजो जेनजीको प्रदर्शनमा दिनभरि कहाँ के के भयो हेर्नुहोस् सबै नालीबेली। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मन्त्री परिषदले बनायो छानबिन समिति, 15 दिनभित्र प्रतिवेदन बुझाउने। जेनजी समूहको निष्कर्ष, अराजक समूहले आन्दोलनमा घुसपैठ गरे, हामी रोकिँदैनौँ, आज पनि आन्दोलन हुने। गृहमन्त्री रमेश लेखकले दिए राजीनामा। सुशासन माग्ने जेनजीलाई सरकारले गोली दाग्यो। गृहमन्त्रीको राजीनामाले पुग्दैन, प्रधानमन्त्री जवाब देऊ, विश्वभरिका नेपालीहरूको भनाई। केपी ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको राजनीतिक औचित्य समाप्त। सरकार सामाजिक सञ्जाल रोक्ने पक्षमा छैन, घुसपैठका कारण अप्रिय घटना भयो, प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। जेनजी आन्दोलनमा दमनबारेमा मध्यराती बालेन शाहको स्ट्याटस, प्रधानमन्त्रीलाई दिए आतंकवादीको संज्ञा। त आतंकवादी होस्, आफ्ना छोराछोरी भए पो थाहा पाउँथिस् छोराछोरी मर्नुको पीडा। 19 जनाको ज्यान गएपछि सामाजिक सञ्जाल बन्दको निर्णयबाट पछि हट्यो सरकार, खुले सबै सामाजिक सञ्जाल। नरेन्द्रका एक्ला छोरा थिए सुलभ, जेनजी प्रदर्शनमा गुमाए ज्यान। सरकारसँग रगतको हिसाब माग्दैछन् साथी गुमाएका जेनजी, सरकारले भने केही पनि जवाब दिएन। सिभिल अस्पतालको इमर्जेन्सी, मुटु हल्लाउने त्यो दृश्य। कलर रेभोल्युसन सम्झाउने जेनजी विद्रोह, जसमाथि राज्यले रक्तपात मचायो। प्रधानमन्त्री केपी ओलीको वक्तव्य, सामाजिक सञ्जाल प्रयोग सुनिश्चित गर्छौं। ग्लोबल कलेजमा 12 कक्षा अध्ययनरत श्रीयम बने जेनजी आन्दोलनका शहीद, प्रहरीको गोलीले ढल्यो विज्ञानको जापानको सपना। जेनजीमाथि बर्बर दमन गर्ने प्रधानमन्त्रीले राजीनामा गरून्, देशभरिका नेपालीहरूबाट माग। अस्पतालको मुटु कमाउने दृश्य, मृत्यु भएका सबैको टाउको र छातीमा गोली। रासोपाका सभापति रवि लामिछानेले मागे जेनजी सहितको अन्तरिम नागरिक सरकार, सांसदहरूलाई राजीनामाका लागि तयार रहन निर्देशन। जेनजीको झडपमा 200 भन्दा बढी सुरक्षाकर्मी घाइते। प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। ट्रमा सेन्टरका घाइते भन्छन् ताकी ताकी गोली हानियो। अखिलकै उपाध्यक्ष श्रेष्ठले मागे प्रधानमन्त्रीको राजीनामा। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो सरकारको उपादेयता सकियो, तत्काल विघटन हुनुपर्छ। एमाले निकट विद्यार्थी नेताले धमाधम पार्टी र संगठन छाड्दै सुमना श्रेष्ठले मागिन् प्रधानमन्त्री केपी ओलीको राजीनामा। सबै घटनाको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ, नेपाली कंग्रेसका महामन्त्री गगन थापाको दावी। मन्त्री परिषद बैठकमा केपी ओली मेरो पद जाओस् तर देशलाई हेप्ने मेटासँग झुक्दिन किनभने यसबारेमा महत्त्वपूर्ण जानकारी। निजी विद्यालयहरूमा भदौ 24 र 25 गते शोक बिदा, राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो अर्ली इलेक्सन। गगन थापाले भने एमालेसँग सहकार्य गरेर गठबन्धन सरकार जारी राख्न आवश्यक रहेन, राजीनामा होइन नरसंहारको मुद्दामा प्रधानमन्त्री र गृहमन्त्रीलाई जेल पठाउनुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको भनाई। आजको दिन नेपालको इतिहासमा कालो अक्षरले लेखिन्छ, कुलमान घिसिङले भने। एमालेको सहकार्यबारेमा पुनर्विचार गर्न कंग्रेस बैठकमा प्रस्ताव। 19 जना जेनजीको हत्या इतिहासकै क्रूर नरसंहार, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। नेकपा माओवादी केन्द्रले पोख्यो आक्रोश, जेनजीलाई आन्दोलन स्थगित गर्न सरकारको आग्रह। दुई विद्यालय बन्द गर्ने शैक्षिक संगठनको निर्णय, आन्दोलनको नेतृत्व लिन बालेनलाई ज्ञानेन्द्र शाहको आह्वान। भाइ बहिनीको रगत बगाएको भन्दै एमालेबाट निर्वाचित मेयरका छोराले छाडे एमाले। प्रधानमन्त्री केपी ओली र स्वास्थ्य मन्त्री पौडेलबीच चर्काचर्की। राष्ट्रसङ्घले भन्यो नागरिकको प्रजातान्त्रिक अधिकार सुनिश्चित गर। जेनजी पुस्ताको आन्दोलनलाई चरम दमन गरेको भन्दै अनिराष्ट्रिय गण्डकीका संयोजकले त्यागे पार्टी। गृहमन्त्री रमेश लेखकलाई सुरक्षा प्रमुखको ब्रिफिङ। जेनजी आन्दोलनमा यो हदसम्मको घुसपैठ कल्पना गरेका थिएनौं। रासोपाका सांसद डाक्टर तोसिमा कार्की घाइतेको उपचारमा खटिन। सरकारले प्रदर्शनकारीले हत्या गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायले गर्यो निन्दा। जेनजीको हत्याबारेमा पारदर्शी रूपमा छानबिन गर्न राष्ट्रसङ्घीय मानवाधिकारको आयोग। रूपन्देहीमा कंग्रेस नेता बालकृष्ण खाँडको घर तोडफोड, कंग्रेस र एमाले कार्यालय तोडफोड तथा गाडीमा आगजनी। विश्वविद्यालयहरूको परीक्षा स्थगित। शेखरको सन्देश, आजबाट यो सरकारको औचित्य पुरै समाप्त भयो। कंग्रेसबाट निर्वाचित उपमेयरलाई छोरीको प्रश्न, मलाई गोली लागेको भए विरोध गर्नुहुन्थ्यो कि मौन बस्नुहुन्थ्यो? जेनजी प्रदर्शनमा भएको घातक दमनप्रति एमनेस्टीको आपत्ति। कंग्रेस सांसदले सामाजिक सञ्जालमा लेखे रगतिलो सरकार। जेनजीको माग सम्बोधन गर्दै प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। परिस्थितिको आकलन गर्न नसक्नु सरकारको गम्भीर लापरवाही। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने नेपाली भएकोमा यति लाज महसुस मैले कहिल्यै गरेको थिइनँ। राजेश हमालको आपत्ति। एकीकृत समाजवादीले माग्यो प्रधानमन्त्रीको राजीनामा। वीरगञ्ज महानगरको बजार क्षेत्रमा आज बिहान 9 बजेसम्म कर्फ्यू। आज भएको घटनामा मर्माहत छु, राष्ट्रपतिको जिकिर। अमेरिका सहित 7 दूतावासको संयुक्त विज्ञप्ति, शान्तिपूर्ण तरिकाले समाधान खोज्न आग्रह। मानवाधिकार आयोगले भन्यो जेनजीको आवाजप्रति गम्भीर बन, अत्याधिक बल प्रयोग नगर। जेनजी पुस्तामाथि सरकारले दमन गर्यो, जनता समाजवादी पार्टी नेपालको आपत्ति। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भन्यो केपी ओली नेतृत्वको वर्तमान सरकारलाई सत्तामा बस्ने नैतिक अधिकार छैन। प्रभु शाहले मागे प्रधानमन्त्री केपी ओलीको राजीनामा। वैज्ञानिक महावीर पुनको घोषणा, जेनजीका लागि जे पनि गर्न तयार छु। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा ग्यास्ट्राइटिस, ग्यास्ट्रिक समस्या र समाधानका उपायहरू के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 24 गते मंगलबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 9 तारिक। आज असोज कृष्ण द्वितीय श्राद्ध रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। जेनजीको प्रदर्शनमा 19 जनाको मृत्यु भएको र 347 घाइते भएको प्रसङ्गबाट। सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्था विरुद्ध अथवा करप्सन विरुद्ध जेनजीहरूले गरेको प्रदर्शनका क्रममा सरकारी दमन हुँदा सोमबार 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 19 पुगेको हो। त्यस्तै देशभर विभिन्न अस्पतालमा 347 जना घाइते उपचारत छन्। काठमाडौँको सिभिल अस्पतालमा 3, राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2, त्रिवी शिक्षण अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँ बाहिर सुनसरीको इटहरीमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको छ। काठमाडौँ बाहिरका धेरै सहरहरूमा जेनजीहरूले प्रदर्शन गरेका थिए। त्यस विरुद्ध सरकारले दमन गरेको थियो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले अन्धाधुन गोली प्रहार गरेको थियो। त्यसक्रममा घाइते भएकाहरूलाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटैमा र कतिको अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। प्रहरीले न्यूनतम संयमता पनि गुमाएर प्रदर्शनकारीमाथि आक्रमण गरेको थियो। त्यस क्रममा निजामती अस्पतालभित्रै पसेर प्रहरीले आन्दोलनकारीमाथि आक्रमण गरेको थियो। डाक्टरहरूलाई समेत अश्रु ग्यास लागेको थियो। त्यसैगरी काठमाडौँको बानेश्वरमा भएको प्रदर्शनका क्रममा 107 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले प्रदर्शन स्थलबाट 107 जनालाई नियन्त्रणमा लिएको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी ओम राणाले जानकारी दिए। उनीहरूलाई विभिन्न प्रहरी कार्यालयमा राखिएको छ। यस घटनामा सयौंको संख्यामा घाइते भइसकेका छन्। कतिपय व्यक्तिहरूको अवस्था भने गम्भीर रहेको बताइएको छ। दर्शक महानुभावहरू, हिजो दिनभरि के भएको थियो? आखिर शान्त आन्दोलन कसरी अशान्त बन्यो? हिजो दिनभरिको नालीबेली कस्तो थियो? प्रहरी प्रशासन कहाँ चुक्यो त? मलाई बोल्न दे सरकार, गणतन्त्र कहाँ छ कसैलाई थाहा छ? हाम्रो कर नेताले छोराछोरीलाई भर लगायत वाक स्वतन्त्रता र भ्रष्टाचार विरोधी नारासहित जेनजी पुस्ता सामाजिक सञ्जाल हुँदै सडकमा उत्रिए। प्रदर्शन काठमाडौँ सहित देशभरका मुख्य सहरमा केन्द्रित देखियो। प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर काठमाडौँमा 17 र इटहरीमा 2 जना गरी देशभर मृत्युको संख्या 19 पुगिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो अपडेट अनुसार कम्तीमा 355 जना घाइते उपचारत छन्। प्रदर्शन नियन्त्रणमा लिन सरकारले संसद भवन परिसरमा सेना नै परिचालन गर्नु पर्यो। यस्तै राति 10 बजेसम्म बानेश्वर भवन हल, शङ्खमूल सिंहदरबार, राष्ट्रपति कार्यालय, बालुवाटार लगायतका संवेदनशील क्षेत्रमा कर्फ्यू जारी गरेको थियो। कर्फ्यू जारी गरे पनि प्रदर्शन रोकिएको छैन। काठमाडौँ उपत्यकासँगै देशका मुख्य सहर पोखरा, इटहरी, चितवन, दमक, कञ्चनपुर, रूपन्देही, डडेलधुरा, दाङ, इलाममा लगायतका जिल्लामा पनि युवाहरू प्रदर्शनमा उत्रिएका छन्। यी सहरहरू पनि दिनभर तनावग्रस्त बने। पोखराको न्यू रोड, शहीद चोक, राष्ट्र बैंक चोकदेखि सृजना चोक क्षेत्रमा प्रहरी र प्रदर्शनकारीहरूबीच मुठभेड हुँदा अश्रुग्याससँगै गोली चल्यो। प्रहरीको गोली लागेर 3 प्रदर्शनकारी घाइते पनि भए। प्रदर्शनकारीहरूले मुख्यमन्त्री कार्यालयमा आगजनी गर्न खोजेपछि भिड नियन्त्रणमा लिन गोली चलाएको प्रहरी कार्यालय कास्कीले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले दिउँसो 2 बजेदेखि अर्को सूचना नआउँदासम्ममा शहीद चोक क्षेत्रमा कर्फ्यू जारी गरेको छ। प्रत्यक्षदर्शीका अनुसार प्रदर्शन स्वतःस्फूर्त चल्यो। सुनसरीको इटहरी उपमहानगरपालिकामा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। घाइतेको विराट टिचिङ अस्पताल विराटनगर र नोबेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी प्रकाश पराजुलीले बताएका छन्। उपचारत मध्ये एकजना उपचार पश्चात अहिले डिस्चार्ज भइसकेका छन्। सुरक्षामा खटिएका 8 जना नेपाल प्रहरी र 4 जना सशस्त्र प्रहरी, 1 जना नगर प्रहरी गरी 13 जना सुरक्षाकर्मी घाइते समेत भएका छन्। प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको दमक र बिर्तामोडमा पनि जेनजी उनी विरुद्धको नाराबाजी सहित सडकमा उत्रिएका छन्।
झापा प्रहरीका प्रवक्ता खगेन्द्र बहादुर खड्काका अनुसार प्रदर्शनकारीहरूले दमक र बिर्तामोड नगरपालिका परिसरमा तोडफोड गरेपछि भिड नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागेर दमकमा 1 र बिर्तामोडमा 3 गरी 4 प्रदर्शनकारी घाइते भएका छन्। भैरहवा र बुटवलमा प्रदर्शन चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले दिउँसो 4 बजेदेखि 10 बजेसम्म निषेधाज्ञा जारी गरेको थियो। भैरहवाको पूर्वमा रोहिणी खोला पुल, पश्चिममा बेथरी पुल, उत्तरमा बुद्धचोक र दक्षिणमा मेउडी हवासम्म निषेधाज्ञा लगाएको प्रमुख जिल्ला अधिकारी टोकराज पाण्डेद्वारा जारी आदेशमा उल्लेख छ। कञ्चनपुरको महेन्द्रनगरमा प्रदर्शन गर्दै जेन्जीहरूले हमासको कब्जामा रहेका विपिन जोशीको तत्काल रिहाई, भ्रष्टाचार नियन्त्रण, सामाजिक सञ्जालको निर्वाध सञ्चालनको माग समेत गरेका थिए। भ्रष्टाचार हटाउँ, नयाँ नेपाल बनाऊ भन्दै नारा लगाएका थिए। अब त अति भयो लगायतका नारासहित जेन्जीले काभ्रेमा गरेको प्रदर्शनले अरनिको राजमार्ग पनि अवरुद्ध बनेको थियो। इलामको प्रदर्शनमा पनि युवाहरूले भ्रष्टाचार नियन्त्रण, सामाजिक सञ्जालको निर्वाध सञ्चालन माग गर्दै शान्तिपूर्ण आन्दोलन समेत गरेका थिए। जेन्जीको प्रदर्शनका क्रममा कोशीका विभिन्न सहरमा झडप हुन थालेको छ। सुनसरीको इटरीमा प्रदर्शनकारीहरूले उपमहानगरपालिकाको कार्यालय तोडफोड र ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले असुर ग्यास हानेको छ। सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। यस्तै विराटनगर महानगरमा पनि प्रदर्शनकारी प्रहरीको ब्यारिकेड ढालेर अघि बढेका छन्। विराटनगरको ट्राफिक चोकमा भेला भएर उनीहरू महेन्द्र चोक हुँदै रोड सेस चोकसम्म पुगेका छन्। त्यसैगरी दमक नगर कार्यपालिकाको कार्यालय प्रवेशद्वार तोडफोड गरे पालिकाभित्र पनि प्रवेश गरेका थिए। ट्राफिक चोकमा केही बेर प्रदर्शनपछि देवकोटा चोक हिँडेका प्रदर्शनकारी अस्पताल चोकमा रोकिएका छन्। कमान्ड बिनाको प्रदर्शनका कारण भिड बरालिएको देखिएको प्रदर्शनका सहभागीहरूले चर्को नाराबाजी गरेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र विराटनगरका मेयर नागेश कोइराला विरुद्ध गाली गलौजपूर्ण नारा लगाएका थिए। विराटनगरका प्रदर्शनकारीहरूले राजतन्त्र र बालेन शाहको भनी पक्षमा नारा लगाएका थिए। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाभित्र भने सबैभन्दा पहिला माइती घरमा सबै जेन्जीहरू भेला भएका थिए। माइती घरबाट शान्तिपूर्ण आन्दोलन गर्दै अगाडि बढे। त्यसपछि बिजुली बजार आइपुगे। त्यहाँ केही समय नारा लगाए। त्यसपछि उनीहरू संसद भवन अगाडितिर बढे। त्यहाँ बढ्नुभन्दा अगाडि एउटा प्रहरीको ब्यारिकेड राखिएको थियो। त्यो तोडेर छिचोलेर प्रदर्शनकारीहरू अगाडि पुगे। त्यसपछि संसद भवनभित्र समेत प्रवेश गरे। त्यसपछि झडप सुरु भयो। प्रहरीले अश्रु ग्यास सहित पानीका फोहोरा गोली समेत चलायो। पानीका फोहोरा हान्नु, अश्रु ग्यास हान्नुसम्म त ठिकै थियो, पछि भने गोली चलायो। धमाधम गोली लागेर दर्जनौं मानिसहरूको मृत्यु भयो। जति जे भए पनि गोली चलाउनु प्रहरी प्रशासनको सबैभन्दा ठूलो गल्ती थियो। अहिले यसको देशभरबाट चर्को विरोध भइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। जेन्जीहरूले सोमबार गरेको प्रदर्शनले हिंसात्मक रूप लिएपछि घटेको घटनाबारेमा सरकारले छानबिन समिति बनाउने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले छानबिन समिति बनाउने निर्णय गरेको एक मन्त्रीले हामीलाई जानकारी दिए। उनका अनुसार समितिले 15 दिनभित्र घटनाको छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाउने टिओआर तय भएको छ। यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जानकारी गराएका छन् र उनले भनेका छन्, 15 दिनभित्र प्रतिवेदन बुझाउने तयारी गरेका छौँ र अहिले छानबिन समिति बनेको छ भन्दै जानकारी समेत गराएका छन्। जेन्जी समूहले भ्रष्टाचार र व्यथिति विरुद्ध थालिएको आन्दोलन आज पनि निरन्तर रहने जनाएको छ। सोमबार राति सार्वजनिक गरिएको विज्ञप्तिमा आन्दोलनकारी युवाहरूले सरकारको दमनबीच आन्दोलनलाई निरन्तरता दिने जनाएका छन्। आन्दोलनका संयोजक पुरुषोत्तम यादव र सबल गौतमले जारी गरेको वक्तव्यमा सोमबारको प्रदर्शनमा केही अराजक समूहले घुसपैठ गरेपछि अवस्था नियन्त्रण बाहिर गएको उल्लेख गरेका छन्। तर उनीहरूले ती अराजक समूह को थिए भन्ने खुलाएका छैनन्। उतारका संयोजक अमित खनालले भने राष्ट्रिय स्वतन्त्र पार्टी र दुर्गा प्रसाई समूहको घुसपैठले आन्दोलनमा हिंसा हुन पुगेको बताएका छन्। यद्यपि यसबारेमा अहिलेसम्म यथेष्ट प्रमाण कसैले पनि देखाउन सकेको छैन। उनीहरूले सरकारको र अराजक समूहको उक्साउने प्रयासका बावजुद आफ्नो आन्दोलनलाई शान्तिपूर्ण र अहिंसात्मक ढंगले अघि बढाउने प्रतिबद्धता जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, देशभरका युवाहरू भ्रष्टाचार र व्यथिति विरुद्ध सडकमा उत्रिएका छन्। हिजो मात्रै 20 भन्दा बढी युवाले ज्यान गुमाएका छन्, हजारौं घाइते भएका छन्। यो केवल संयोग होइन, भ्रष्टाचार, दुर्व्यवस्था र निरङ्कुश प्रवृत्तिको प्रतिफल हो। आन्दोलनका संयोजक यादव र गौतमले जारी गरेको वक्तव्यमा सरकारले गरेको बल प्रयोगले आन्दोलन कमजोर नहुने चेतावनी दिएका छन्। दमनले युवा मात्र होइन, सम्पूर्ण नेपालीको सम्मानमा आघात पुर्याएको छ, उनीहरूले विज्ञप्तिमा भनेका छन्। आन्दोलनकारीहरूले आज 24 गते मंगलबार देशभर शहीद भएका युवाहरूको आत्मा शान्तिको लागि श्रद्धाञ्जली सभा आयोजना गर्न सबैलाई आह्वान समेत गरेका छन्। विज्ञप्तिमा श्रद्धाञ्जली कार्यक्रममा सहभागी भई समर्थन जनाउन अपिल गरिएको छ। भ्रष्टाचार विरुद्ध राष्ट्रिय आन्दोलनले आन्दोलन अझै सशक्त बनाउँदै लैजाने स्पष्ट पार्दै सरकारलाई जनताका बलिदान र आक्रोशको कदर गर्न आग्रह समेत गरेको छ।
गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। उनले सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा आफ्नो राजीनामा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बुझाएको एक मन्त्रीले हामीलाई जानकारी दिए। सोमबार भएको जेनजीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। सो प्रदर्शनका क्रममा अहिलेसम्म 19 जनाले ज्यान गुमाइसकेका छन्। उक्त घटनाको आफूले नैतिक जिम्मेवारी लिनुपर्ने बताउँदै लेखकले राजीनामा दिएका हुन्। त्यसअघि उनले पार्टी बैठकमा पनि आफू नैतिकताका आधारमा पदमा नबस्ने जानकारी गराएका थिए। यद्यपि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। जेनजीको प्रदर्शन चर्किँदै जाँदा प्रहरीसँग संयम रहेर स्थिति नियन्त्रणमा लिने विभिन्न विकल्प थिए। उनीहरूले अश्रुग्यास हान्न सक्थे, पानीको फोहोराले प्रदर्शनकारीहरू तितरबितर पार्न सक्थे। अझ कहिलेकाहीँ त प्रदर्शन नचर्किनु अगावै सडकमै बसेर संवाद गर्न सकिन्छ। मनोविज्ञानले भिड नियन्त्रणमा ठूलो अर्थ राख्छ, तर प्रहरीले यीमध्ये कुनै गरेन। एभरेस्ट होटल बानेश्वरमा पानीका फोहोरा हान्यो, त्यसलाई पन्छ्याउँदै युवा अघि बढेपछि एकछिन अलमल जस्तो भयो। त्यसपछि पनि प्रहरीले केही बेर रबर बुलेट हान्दै रह्यो, तर एकैछिनपछि युद्धमा प्रयोग गरिने गोलाबारी गर्न थाल्यो। आफ्नै निहत्था नागरिक विरुद्ध सुरक्षा प्रशासनले संयम गुमायो। 15 चैतको तिनकुने ताण्डवबाट प्रहरीले सिक्न चाहेको देखिएन। पछि मेटलको बन्दुकले गोली चलायो। तर यो कुरा केवल प्रहरी प्रशासनको मनोविज्ञानमा सीमित छैन। यो नेपाल राज्यको नेतृत्व हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली अनि सत्ता साझेदार शेरबहादुर देउवाको शासकीय अयोग्यतासँग जोडिन्छ। त्यही अयोग्यता छताछुल्ल हुँदा काठमाडौँ र विभिन्न सहरमा हिजो सोमबार सरकारले विवेक गुमायो। लोकतान्त्रिक शासकले अपनाउनु पर्ने न्यूनतम मूल्य मान्यता र मानवाधिकारका सबै सीमा नाग्दै सरकारले हुर्किँदै गरेको नयाँ पुस्तामाथि सोमबार बर्बर दमन गरेको छ। नेपालको शान्तिपूर्ण राजनीतिक आन्दोलनका इतिहासहरूमा एकै दिन एउटै स्थानमा यति धेरै व्यक्ति राज्य दमनबाट मारिएको यो सम्भवतः पहिलो घटना हो। जेनजी समूहले सोमबार गरेको देशव्यापी आन्दोलनमा 19 जनाको ज्यान गएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कठोर शब्द प्रयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। आन्दोलनका क्रममा भएको घटनापछि मध्यराति आफ्नो फेसबुक स्ट्याटसमा मेयर शाहले ओलीको आलोचनासहित लेखेका छन्, तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवादी विश्वले कहिले पनि देखेको थिएन। त नेता त के मान्छे पनि भन्न सकिनस्, आतंकवादी होस्, उनले लेखेका छन्। शाहले आफ्नो फेसबुक स्ट्याटसमा ह्यासट्याग केपी ओली टेरोरिस्ट पनि प्रयोग गरेका छन्। बालेनले आइतबारदेखि नै जेनजीको आन्दोलनलाई समर्थन गर्ने घोषणा गरेका थिए। सरकारले सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्ध खुलाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल खुला गर्ने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। मन्त्री परिषदले निर्णय गरेसँगै सामाजिक सञ्जालहरू सञ्चालनमा आइसकेको उनले बताए। तर सामाजिक सञ्जाल बन्द गर्ने निर्णयका कारण सरकारले कुनै पनि पश्चाताप नगरेको मन्त्री गुरुङले बताए। यही कुरालाई बहाना बनाएर आन्दोलन भएका कारणले सामाजिक सञ्जालहरू खुलाउने निर्णय गरेको हो उनले बताए। प्रतिबन्ध लगाएका मध्येका एक सामाजिक सञ्जाल एक्सले नेपालको राष्ट्रिय स्वाभिमानको कदर नहुने गरी जवाब फर्काएको प्रधानमन्त्रीले मन्त्री परिषदमा ब्रिफिङ गरेका थिए। एक मन्त्रीका अनुसार एक्सले नेपालमा दर्ता नै नगर्ने बताएको छ। यो कुरा 1.5 वर्षदेखि भनिरहेका थियौँ, सूचीकृत गर भनेका थियौँ, नेपालको कानुन मान भनेका थियौँ, हाम्रो राष्ट्रिय स्वाभिमानको कदर गर्ने कुरा हो प्रधानमन्त्री ओलीले भनेका थिए। त्यसमा हमला भयो। सामाजिक सञ्जालमाथि एउटा देशलाई यसरी हेप्न पाइन्छ, राष्ट्रको अपमान गर्ने गरी उनीहरूलाई खोलिदिने त भन्दै उनले प्रश्न गरेका थिए। काठमाडौँ र विभिन्न सहरमा जेनजीहरूको अगुवाईमा सुरु भएको शान्तिपूर्ण प्रदर्शन उत्तेजित हुँदा सुरक्षा प्रशासनले जुन अमानवीय रक्तपात मच्चायो, यसको जवाब गृहमन्त्री र सुरक्षा अधिकृतले मात्रै दिएर पुग्दैन। गृहमन्त्री रमेश लेखकले 19 युवा मारिएकामा नैतिक जिम्मेवारी लिँदै राजीनामा घोषणा गरिसकेका छन्। अब केही अधिकृतहरूको सरुवा र देखावटी कारवाहीसँग यो घटना निप्टारा लगाउने सम्भावना छ। तर यतिको भरमा हिजो राज्यले रचेको निन्दनीय हरकतले हल हुनै सक्दैन। नाति पुस्ताका नागरिकहरूमाथि सत्ताले देखाएको यो त्यस्तो उन्माद हो जसको जवाब खुद प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्छ। ओली स्वभावले असाध्यै चाम्रा नेता हुन्, जसलाई नागरिकका दुःखबारेमा संवेदनशील भएर जवाब दिन उत्रो रुचि हुँदैन। 2 दिनअघि एमाले विधान महाधिवेशनका दौरान गोदावरीमा कोशी प्रदेशका मन्त्री राम राणाको गाडीले जेब्रा क्रसिङमै ठक्कर दिएकी बालिका बारेमा उनको जवाफ पुरै आपत्तिजनक थियो। साँच्चै भन्ने हो भने सडकमा युवा र किशोर किशोरी उतार्न उनको त्यो अभिव्यक्ति समेतले काम गरेको थियो। ओलीले महाधिवेशन समापनका दिन भनेका थिए, सामान्य घटना हो, उपचारको सबै खर्च पार्टीले बेहोर्छ, त्यसमा बर्ता उछालेर महाधिवेशन भाँड्ने तत्त्व सक्रिय छन्। सामाजिक सञ्जाल बन्द गराएर महाधिवेशनतर्फ हिँडेका ओली अनि उक्त दुर्घटनापछि सत्तापक्षले गरेको व्यवहार एउटा दृष्टान्त हो, जसबाट नागरिकहरूको जीवधनमाथि सत्तामा बस्नेहरूले कति अनुदार धारणा राख्छन् भन्ने स्पष्ट हुन्छ। तर दुःखपूर्वक भन्नुपर्छ, प्रधानमन्त्री ओली तिनै नेता हुन् जसले आफ्नो पहिलो गृहमन्त्री कालबारेमा गर्वका साथ सुनाउने गर्थे। अहिले भने उनले रक्तपात मच्चाएका छन्। यसको जवाब प्रधानमन्त्री ओलीले दिनै पर्छ।
जेनजीहरूको प्रदर्शनका क्रममा सोमबार दिउँसो ट्रमा सेन्टरमा मृत्यु भएका विद्यार्थी सुलभराज श्रेष्ठ नेपालगञ्ज उपमहानगरपालिका एक निवासी रहेको खुलेको छ। काठमाडौँको इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ पढ्दै श्रेष्ठ भेरी स्कुलका सञ्चालक नरेन्द्र श्रेष्ठका छोरा हुन्। सुलभ नरेन्द्रका एक मात्रै छोरा हुन्। बुवा नरेन्द्र हिजो साँझ 6 बजे नेपालगञ्जबाट हवाई मार्ग हुँदै काठमाडौँ गएको वडाध्यक्ष प्रमोद रिजालले बताइसकेका छन्। सुलभ पढाइमा जेहेन्दार र मेहनती रहेका उनका छिमेकी भोजराज शर्माले जानकारी दिए। सुलभको घर रहेको धम्बोजी शोकमा डुबेको छ। सुलभको घरमा छिमेकी र आफन्तहरूको भिड लागेको छ। सोमबार भएको जेनजीहरूको प्रदर्शनमा परेर मृत्यु हुनेको संख्या 19 पुगेको छ। त्यसै क्रममा उनले ज्यान गुमाएका हुन्। सिभिल अस्पतालको इमर्जेन्सीमा मुटु हल्लाउने दृश्य देखिएका छन्। जेनजीले बानेश्वरमा गरेको आन्दोलनमा गोली चलेको र धेरैजना घाइतेहरूलाई सिभिल अस्पताल लगिएको जानकारी पाएपछि हामी त्यहाँ पुग्यौं। लगभग मध्याह्नको 2 बजेको थियो। सिभिल अस्पतालको दृश्य हेरि नसक्नु थियो। यस्तो लाग्थ्यो हामी कुनै अस्पताल होइन, युद्ध मैदानमा छौँ। अस्पतालमा कलिला उमेरका विद्यार्थीहरू ऐया र आत्था गर्दै छटपटाइरहेका थिए। उनीहरूको शरीरबाट आलो रगत बगिरहेको थियो। कसैको पाखुरा भाँचिएको थियो, कसैको खुट्टा, कसैको शरीरका विभिन्न भागमा गोली छिरेको प्वाल। कतिपय घाइतेहरू विद्यालयकै पोसाकमा थिए। उनीहरू पीडा र भयले चिच्याइरहेका थिए। इमर्जेन्सी वार्डमा थामी नसक्नु घाइते थिए। कति घाइतेलाई अस्पतालको प्यासेजमै भुइँमा सुताएर राखिएको थियो। थुप्रै विद्यार्थी घरमा खबर नगरी प्रदर्शनमा सहभागी हुन आएका रहेछन्। त्यसैले उनीहरूको त्यहाँ कोही मान्छे चिनजानका मान्छे र आफन्त थिएनन्। एकदमै आत्तिएका देखिन्थे। कतिजना त बिहानको खाना समेत नखाई प्रदर्शनमा सहभागी भएका रहेछन्। अस्पतालमा आएका मध्ये केहीको मृत्यु भइसकेको थियो, कति गम्भीर अवस्थामा थिए। अस्पतालमा घाइतेको चाप बढ्दै थियो। त्यो सम्हाल्न स्वास्थ्यकर्मीहरूलाई निकै हम्मे परिरहेको देखिन्थ्यो। चिकित्सक स्वास्थ्यकर्मीहरू निकै तनावग्रस्त अवस्थामा थिए। त्यतिकैमा अस्पताल हाताभित्र प्रहरीले अश्रु ग्यास फ्याँक्यो। उपचारमा खटिएका चिकित्सकहरूले आँखा पोलेर उपचार गर्न सकेनन्। चिकित्सकहरू आफ्नो काममा व्यस्त भइरहँदा बाहिर आन्दोलन चर्किरहेको थियो। प्रहरीले 4 पटक अस्पताल हाताभित्र अश्रु ग्यास फ्याँक्यो, एकपटक गोली समेत चलायो। अवस्था झन गम्भीर बन्यो। घाइते अन्य बिरामी र चिकित्सक स्वास्थ्यकर्मी सबै आत्तिन थाले। घाइतेको उपचार गर्नुको साटो सरकारले झन त्यहाँभित्र हुलदङ्गा मचाउने काम गर्यो। जेनजी पुस्ताको सोमबारको आन्दोलनसँगै सत्ताको धुरीमा रहेका दुई नेता प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको राजनीतिक औचित्य समाप्त भएको छ। सोमबार भएको सडक प्रदर्शनका क्रममा 1.5 दर्जन युवाहरूको गोली लागेर दुखद मृत्यु भएसँगै उनीहरूको औचित्य सकिएको हो। प्रधानमन्त्री ओली र सभापति देउवामा थोरै मात्र नेतृत्व क्षमता भएको भए, आम मानिसको जीवनप्रति थोरै मात्र संवेदनशीलता भएको भए, अरूले भनेको कुरा सुन्ने र बुझ्ने धैर्य भएको भए आज जेनजी पुस्ता सडकमा ओर्लिनु पर्ने थिएन र प्रहरीको गोली लागेर यति धेरै युवाले ज्यान गुमाउनु पर्ने थिएन। प्रधानमन्त्री ओली सामाजिक सञ्जालप्रति सधैँ असहिष्णु रहे। सामाजिक सञ्जालमा केही मानिसहरूले गरेको श्रृङ्खल विरोध र अभद्र व्यवहारलाई न्यु बनाएर उनले सधैँ यसलाई बन्द गर्न खोजे। सामाजिक सञ्जालमा लेख्नेहरूलाई कठोर सजाय दिने कानुन उनले नेकपा सरकारको नेतृत्व गरेकै समयमा ल्याउन खोजेका हुन्। यहाँसम्म कि उनले प्रतिपक्षमा रहँदा पनि सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने कुरामा सरकारलाई साथ दिने मात्र होइन, हौस्याउने काम पनि गरेका थिए। त्यसकारण ओली र देउबाको अहिले राजनीतिक औचित्य समाप्त भएको छ। ग्लोबल कलेजमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी श्रीयम चौलागाईको हिजो जेनजी आन्दोलनमा प्रहरीको गोली लागि दुखद निधन भएको छ। उनी कलेजबाट घर फर्किने क्रममा आन्दोलनमा मिसिएका थिए। ग्लोबल कलेजमा 11 बजेसम्म बिहानीको कक्षा पढिसकेर पेप्सीकोला स्थित घर फर्किने क्रममा श्रीयम आन्दोलनमा संलग्न भएको बुझिएको छ। उनीसँग एक साथी थिए। कलेजबाट बस चढेर आएका उनीहरू दुवै बानेश्वर नजिक ओर्लिए। कलेज स्रोतले भन्यो, उनीहरू आन्दोलनमा जाने भनेर सल्लाह गरेर नै आएका रहेछन्, बाटोमा काम छ भनेर ओर्लिए। श्रीयमको ट्रमा सेन्टरमा उपचारका क्रममा निधन भएको जानकारी प्राप्त भएको कलेजका प्रिन्सिपल अम्बादत्त जोशीले बताए। श्रीयमलाई गोली लागेको थियो, उनी विद्यालयको पोसाकमा थिए। प्रिन्सिपल जोशी भन्छन्, कलेजबाट गइसकेपछि विद्यार्थीहरू कता जान्छन् भन्ने हाम्रो जानकारीमा हुँदैन। हामीले विद्यार्थीहरूलाई आन्दोलनतिर नजानु भनेर चाहिँ भनेका थियौँ। सामाजिक सञ्जालमा अहिले श्रीयमको भनेर आन्दोलनमा सँगै गएका उनका साथीको फोटो सेयर भइरहेको छ। अर्का बालक भने सकुशल रहेको प्रिन्सिपल जोशीले जानकारी दिए। सोमबार बिहान जापान जाने तयारीमा रहेका दोलखाका विज्ञान काफ्ले बानेश्वरमा रहेको एक कन्सल्टेन्सीमा पुगेका थिए, तर उनको त्यो सपना पूरा हुन पाएन। जेनजी आन्दोलनको क्रममा प्रहरीको गोली लागेर उनी गम्भीर घाइते भएका छन्। उनको हाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको आइसियुमा उपचार भइरहेको छ। करिब 27 वर्षीय विज्ञानको शरीरमा पछाडि ढाडमाथिको भागबाट गोली छिरेर अगाडि छातीबाट निस्केको छ। उनका काका तथा तामाकोशी गाउँपालिका 1का पूर्व वडाध्यक्ष महेश काफ्लेका अनुसार विज्ञान प्रदर्शनमा सहभागी हुन गएका थिएनन्। जापान जाने प्रक्रियाका लागि कन्सल्टेन्सी पुगेर फर्कने क्रममा उनी भिडमा फँसेका थिए। महेश भन्छन्, काम सकेर बाहिर निस्किँदा सडक चलिरहेको प्रदर्शन हेर्ने क्रममा विज्ञान भिड नजिक पुगेका थिए। सोही क्रममा मच्चीको भागदौड र होहल्लाबीच उनी गोलीको शिकार बन्न पुगे। गोली लागेर भुइँमा लडेपछि उनका साथीहरूले तत्काल उनलाई अस्पताल पुर्याएका थिए। गोलीले विज्ञानको फोक्सोमा समेत गम्भीर क्षति पुर्याएको चिकित्सकहरूले बताएका छन्। महेशका अनुसार चिकित्सकहरूले शरीरको पछाडिबाट गोली लागेको र अगाडिबाट ठूलो घाउ भएको बताएका छन्। डाक्टरहरूले गोली नै हुन सक्छ भन्नुभयो, तर गोली भेटिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सोमबारको घटनालाई नेपाली इतिहासको सबैभन्दा कालो दिन भनेका छन्। उनले वर्तमान सरकार ढाल्नै पर्ने निचोडसहित कठोर अपिल गरेका छन्। नक्खु कारागारबाट निजी सचिवालय मार्फत सार्वजनिक गरिएको सन्देशमा उनले सरकारलाई आतताईको संज्ञा दिँदै तत्काल सत्ता छोड्न चेतावनी दिएका छन्। लामिछानेले कुशासन र भ्रष्टाचारका नायकहरूले 19 भन्दा बढी विद्यार्थीहरूको ज्यान लिएको बताएका छन्। उनले भने, स्कुले पोसाकमा रहेका निर्दोष बालबालिकामाथि गोली चलाइयो, यो केवल क्रूरता होइन, इतिहासकै कलङ्क हो। सभापति लामिछानेले वर्तमान सङ्कट समाधानका लागि 4 बुँदे प्रस्ताव अघि सारेका छन्। नम्बर 1, सकेसम्म छिटो जेन्जी सहितको अन्तरिम नागरिक सरकार गठन। नम्बर 2, 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा र उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन। नम्बर 3, संसद मार्फत अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनका लागि विज्ञ समिति। नम्बर 4, भदौ 23 को घटनाको छानबिनका लागि न्यायिक आयोग गठन, जसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको जिम्मेवारी तोक्ने। उनले रासोपाका सांसदहरूलाई समेत सचेत गराउँदै माग पूरा नभई संसदबाट राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने बताएका छन्। लामिछानेले मृतक विद्यार्थी परिवारप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। यो क्रान्ति केवल आततायीहरूलाई दण्डित गर्न होइन, देश परिवर्तन गर्न पुग्नुपर्छ, नत्र जेन्जीको बलिदान खेर जानेछ भन्दै उनले भनेका छन्। सन्देशमा उनले गृह मन्त्रालयमा छाडिएका 25वटा अनुसन्धान सूचीबारेमा समेत स्मरण गराउँदै ती फाइलहरू नागरिकहरूले खोजेर अघि बढाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जेन्जी पुस्ताले आह्वान गरेको प्रदर्शनका क्रममा भएको दुःखद घटनाप्रति गहिरो दुःख प्रकट गरेका छन्। उनले प्रदर्शनमा नागरिकहरूको ज्यान गएको घटनाले आफूलाई मर्माहत बनाएको बताएका छन्। सोमबार वक्तव्य जारी गर्दै ओलीले सरकार जेन्जी पुस्ताको मागप्रति संवेदनशील रहेको तर प्रदर्शनमा विभिन्न स्वार्थ समूहले घुसपैठ गर्दा तोडफोड र आगजनी जस्ता घटना भएको बताए। प्रदर्शनका आयोजक स्वयं सफल भएको घोषणा गरी घर फर्कन आग्रह गरिसकेपछि घुसपैठियाहरूले संवैधानिक संस्थाका कार्यालयमा तोडफोड र आगजनी गरे। त्यसपछि राज्यको सम्पत्ति जोगाउन सरकारले कदम चाल्नुपर्ने स्थिति आयो, प्रधानमन्त्री ओलीले भने। सामाजिक सञ्जाल बन्द गरिएको विवादबारेमा स्पष्ट पार्दै उनले सरकार नागरिकहरूलाई जोगाउन विगत एक वर्षदेखि नै कम्पनीहरूलाई नेपालमा दर्ता र सूचीकरण गर्न आग्रह गर्दै आएको स्मरण पनि गराएका छन्। र साथमा नेपालका यति धेरै युवाहरूले ज्यान गुमाउँदा प्रधानमन्त्री ओलीले निर्लज्ज भएर यस्तो भनिरहेका छन्। यति भन्न अलि लाज शरम पनि मान्नुपर्ने हो। यस्तो अवस्था आइरहँदा अहिले पनि उनी आफ्नो अडानमा भने कायमै छन्। सार्वजनिक सम्पत्ति तोडफोडका कारणले सरकारले यस्तो कदम चाल्नु पर्यो भन्दै बताइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। जेन्जी प्रदर्शन एक्कासी उग्र बन्दै गएपछि नियन्त्रणमा लिने क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका करिब 200 भन्दा बढी सुरक्षाकर्मी घाइते भएका छन्। निषेधित क्षेत्र केन्द्रित प्रदर्शनलाई नियन्त्रण लिने र शान्ति सुरक्षा कायम गर्ने क्रममा नेपाल प्रहरीतर्फ 178 र सशस्त्र प्रहरी बलतर्फ 30 जना भन्दा बढी घाइते भएका छन्। नेपाल प्रहरीका घाइतेमध्ये 38 जनाको उपचार भइरहेको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। नयाँ बानेश्वर स्थित संघीय संसद भवनभित्र प्रवेश गर्न खोजेका आन्दोलनकारी र प्रहरीबीच हिजो दिनभर जसो झडप भएको थियो। त्यसक्रममा प्रदर्शनकारीले संसद भवन पर्खाल र तोडफोड र भवनको दक्षिणतर्फको प्रहरी क्वार्टरमा आगजनी गरेका थिए। प्रदर्शनकारीहरूले सोही ठाउँमा सशस्त्र प्रहरीको एम्बुलेन्समा आगो समेत लगाएका थिए। संचार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने बताएका छन्। प्रमुख प्रतिपक्षी दलहरूले सडकबाट राजीनामा माग्दैमा प्रधानमन्त्री ओलीले राजीनामा नदिने उनको भनाइ थियो। अहिले प्रधानमन्त्रीको राजीनामा आउँदैन। प्रतिपक्ष दलहरूले अहिले सडकमा बसेर मागेर हुँदैन, सोमबार मध्यराति बालुवाटारमा सञ्चारकर्मीहरूसँग गुरुङले भने। जेन्जी प्रदर्शनका क्रममा प्रहरी दमन भएकाले गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। तर गृहमन्त्रीको राजीनामाले नपुग्ने माग उठिरहेको छ। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीकै राजीनामा मागिरहेका छन्। राजीनामा माग्नेमा एमालेकै कार्यकर्ताहरू समेत देखिएका छन्। एमालेको विद्यार्थी संगठन अनिराष्ट्रबीको केन्द्रीय उपाध्यक्ष विकास श्रेष्ठले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। देश र जनताभन्दा माथि कोही पनि हुँदैन, देश रहे हामी रहौँला, उनले लेखेका छन्। श्रेष्ठलाई पछ्याउँदै अनिराष्ट्रबीकाहरूले पनि #StepDownPM चलाइरहेका छन्। सँगै कालो दिन भनेर प्रोफाइल पनि राखिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तत्काल सरकार विघटन गर्न आह्वान गरेको छ। सोमबार भएको जेनजीहरूको प्रदर्शनपछि बसेको आकस्मिक पदाधिकारी बैठकले वर्तमान सरकारको उपादेयता सकिएको निष्कर्ष निकाल्दै विघटन गर्न आह्वान गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। यस घटनाबाट वर्तमान सरकारको उपादेयता समाप्त भएको राप्रपाको निष्कर्ष रहेको छ। उनले भने, तत्काल सरकार विघटन र सबै समस्याको समाधान तथा नयाँ समझदारीको लागि राप्रपा आह्वान गर्दछ। सामाजिक सञ्जाल बन्दको विरुद्धमा भएको प्रदर्शनमा सरकारले दमन गरेको राप्रपाले बताएको छ। शान्तिपूर्ण प्रदर्शनकारीमाथि जंगली रवैयाबाट सरकारको स्वेच्छाचारी, अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र उदाङ्गो भएको छ, राप्रपाले भनेको छ। आजको बर्बर दमनपूर्ण घटनालाई राप्रपाले नेपाली इतिहासकै क्रूर र दुखद घटनाको रूपमा लिएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र देशमा व्यस्त भ्रष्टाचारका विरुद्ध नयाँ पुस्ता जेनजीको प्रदर्शनलाई सत्ताको नेतृत्व गरेको नेकपा एमालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका नेताहरूले आलोचनात्मक समर्थन गरेका छन्। पार्टी नेतृत्वकै कारण पनि विद्यार्थी नेताहरू खुलेर आन्दोलनको पक्षमा लाग्न सकेका थिएनन्। जेनजीहरूको प्रदर्शनमा प्रहरीको दमनले अकल्पनीय मानवीय क्षति पुगेपछि भने एमाले निकट अनिरासबीका विद्यार्थी नेताहरूले धमाधम संगठन र पार्टी सदस्यता समेत त्यागेको घोषणा गरेका छन्। प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भएपछि चौतर्फी सरकारको आलोचना र विरोध भइरहेको छ। जेनजीले गरेको आन्दोलनमा पनि अनिराशका नेताहरू खासै देखिएका थिएनन्, तर सरकारी दमनका कारण हिंसात्मक घटना भएपछि भने पार्टीप्रति असन्तुष्टि जनाउँदै सदस्यता त्यागिरहेका छन्। अनिराशको निवर्तमान विदेश विभाग प्रमुख तथा नेत्री स्मृति बरालले एमाले र संगठनको कुनै पनि पदमा नरहेको सामाजिक सञ्जाल फेसबुक मार्फत घोषणा गरेकी छन्। सोमबारको घटना दमन मात्र नभएर शासकको दम्भ प्रदर्शन समेत भएको भन्दै उनले पार्टी र संगठन छाडेको बताएकी हुन्। उनी एकजना मात्रै होइनन्, अहिले एमाले निकट विद्यार्थी नेताले धमाधम पार्टी र संगठन छाडिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, प्रधानमन्त्रीज्यू, तपाईँले आफ्नो वैधता गुमाउनु भएको छ, तपाईँले राजीनामा दिनैपर्छ। उनले प्रदर्शनका क्रममा मृत्यु भएका प्रति श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना भनेकी छन्। नेपाली मारेर शासन गर्ने, बच्चा मारेर शासन गर्ने नेपाल सरकार धिक्कार। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना उनले लेखेकी छन्। सत्ता साझेदार दल नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एमालेसँगको सहकार्य जारी राख्दै यो गठबन्धन सरकारलाई निरन्तरता दिनुको आवश्यकता नरहेको बताएका छन्। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध सोमबार जेनजीहरूले गरेको आह्वान विरुद्ध प्रदर्शनका क्रममा सरकारले व्यापक दमन गरेको घटनामा एक वक्तव्य मार्फत प्रतिक्रिया जनाउँदै महामन्त्री थापाले उक्त कुरा बताएका हुन्। जनतालाई सुशासनको प्रत्याभूति दिने गरी दुई ठूला दल मिलेर बनाएको सरकारले त्यो नै गर्न नसकेका कारण यो गठबन्धनको सरकार रहिराख्नुको आवश्यकता रहेन उनले भनेका छन्। यो विषयमा नेपाली कंग्रेसले पुनर्विचार गर्नुपर्छ। कंग्रेसको पदाधिकारी बैठकमा पनि आफूले यही धारणा राखेको उनले बताए। त्यसैगरी थापाले जेनजीहरूको प्रदर्शनमा भएका घटनाको सबै जिम्मा पनि प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। उनले सरकारको असंवेदनशीलताका कारण नै आज अनाहकमा धेरै युवाले ज्यान गुमाउनु परेको घटनाले स्तब्ध बनाएको बताए। जेनजी आन्दोलनका क्रममा देशभरका विभिन्न स्थानमा थुप्रै युवा तथा विद्यार्थीको ज्यान गुमेपछि निजी विद्यालय संगठन र शिक्षा सम्बन्धी विभिन्न संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै 2 दिन शोकविदा दिने घोषणा गरेका छन्। एनएमए, अपेन, हिसान, नेसनल प्याप्सन र प्याप्सनले विज्ञप्ति जारी गर्दै भदौ 24 र 25 गते विद्यालयहरू बन्द गरी शोकविदा मनाउने जनाएका छन्। संयुक्त विज्ञप्तिमा आन्दोलनका क्रममा विद्यार्थीहरूको निधन हुनु अत्यन्तै दुःखद र पीडादायी भएको उल्लेख गर्दै दिवंगत आत्माप्रति श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो समवेदना प्रकट गरिएको छ। साथै उपचारत घाइते विद्यार्थीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिएको छ। त्यसैगरी काठमाडौँ, भक्तपुर, ललितपुरले पनि विद्यालयमा बिदा दिइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अर्ली इलेक्सनको माग गरेको छ। जेनजीको आन्दोलनमा सरकारले कठोर दमन गरेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको वैधता समाप्त भएको ठहर गरेको हो। देशमा व्याप्त भ्रष्टाचार, कानुनी शासनको अवहेलना, क्रूर राजनैतिक अभ्यास र सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता खोसीको विरुद्धमा नेपालको पछिल्लो पुस्ता जेनजीद्वारा आयोजित आजको प्रदर्शनमा सरकारले गरेको बर्बर दमनको राष्ट्रिय स्वतन्त्र पार्टी भर्त्सना गर्दछ। निहत्था नभई युवाहरूले गरेको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको पहिलो प्रहरमै सरकारले गरेको आम हत्याको हामी घोर निन्दा गर्ने चेतावनी दिन्छौँ। आफ्नै सन्तानको रगतमा लतपतिएर कुशासन लम्ब्याउने कुचेष्टा अब जनताले सहने छैनन् र यो आतताई शासनको जनप्रतिवाद हुनेछ। रासपाका महामन्त्री कवेन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। रासोपाले वर्तमान सरकारको औचित्य पूर्ण समाप्त भइसकेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने पनि बताएको छ। त्यसैगरी नेपाली कंग्रेस र नेकपा एमालेको वर्चस्व रहेको वर्तमान संघीय संसदले कुनै पनि राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षमा पुग्दै ताजा जनादेश अर्ली इलेक्सनको माग गर्दछौं। सरकारबाट हत्या गरिएका जेनजी योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते भएका सबैको निशुल्क उपचारको व्यवस्था गर्न माग गर्दछौं, रासोपाले भनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जेनजी पुस्ताको आन्दोलनमा सरकारले गरेको दमनको कडा विरोध गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै सरकारले हत्याकाण्ड मचाएको भन्दै प्रधानमन्त्री र गृहमन्त्री समेतले राजीनामा दिनु पर्याप्त नभई नरसंहारको मुद्दामा उनीहरूलाई पक्राउ गरी जेल पठाउनु पर्ने बताएका छन्। सांसद शाहीले सामाजिक सञ्जालमा लेखेका छन्, यो राजीनामा माग्ने समय होइन। नरसंहार गरेर हत्याकाण्ड चलाएको मुद्दामा हत्कडी हालेर पक्राउ गर्दै जेल चलान गर्ने हो। काठमाडौँको माइतीघर मण्डला र बानेश्वर स्थित देशभरका प्रमुख सहरहरूमा भ्रष्टाचार विरुद्ध युवाहरूले आन्दोलन गरेका थिए। आन्दोलनकारीहरूले सरकारको कार्यशैलीको विरोध गर्दै नाराबाजी समेत गरेका थिए। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले हिजो भदौ 23 को दिन नेपालको इतिहासमा कालो अक्षरले लेखिने टिप्पणी गरेका छन्। भ्रष्टाचार र व्यथितिको विरोधमा सोमबार भएको आन्दोलनमा उत्रिएका जेनजीका युवाहरूमाथि सरकारले दमन गर्दा 20 जनाभन्दा बढी मारिएका छन्। आजको दिन नेपालको इतिहासमा कालो अक्षरले लेखिने दिन हो, घिसिङले फेसबुकमा लेखेका छन्। देशभित्र व्याप्त व्यथिति, बढ्दो भ्रष्टाचार, सामाजिक सञ्जाल बन्द लगायतका विषयलाई लिएर जेनजी पुस्ताले सोमबार देशभर स्वतःस्फूर्त रूपमा गरेको शान्तिपूर्ण विरोध प्रदर्शनका क्रममा सरकारले गरेको हिंसात्मक दमनको घोर निन्दा एवं भर्त्सना गर्दछु। ओली सरकारले कार्यकाल बाँकी छँदै विद्युत प्राधिकरणबाट निकालेपछि उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेका घिसिङले देशले होनहार युवा गुमाउनु पर्दा मर्माहत भएको उल्लेख गरेका छन्। उनले अगाडि लेखेका छन्, यस दुखद घडीमा ज्यान गुमाउने सम्पूर्ण युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सत्ता साझेदार दल नेपाली कंग्रेसभित्र नेकपा एमालेसँगको सत्ता सहकार्यबारेमा पुनर्विचार गर्नुपर्ने मतले बैठकमै प्रवेश पाएको छ। जेनजी पुस्ताको आन्दोलनमाथि सरकारले निर्मम दमन गरेको भन्दै अहिले सर्वत्र आलोचना भइरहेको छ। कंग्रेस नेता शेखर कोइरालाले एमालेसँगको सहकार्यको औचित्य सकिएको बताइसकेका छन्। एकै दिन 19 जनाले प्रहरी गोलीबाट ज्यान गुमाएपछि कंग्रेस सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठस्थित निवासमा सोमबार साँझ कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूको आकस्मिक बैठक समेत बसेको थियो। सोही बैठकमा एमालेसँगको सत्ता सहयात्रा बारेमा कंग्रेसले पुनर्विचार गर्नुपर्ने विचार प्रकट भएको हो। बैठकमा सहभागी एकजना पूर्व पदाधिकारीले हामीलाई दिएको जानकारी अनुसार बैठकमा विषय प्रवेश गराउँदै सुरुमा महामन्त्री विश्वप्रकाश शर्माले बोलेका थिए र साथमा एमालेसँगको सहकार्यबारेमा पुनर्विचार गर्न कंग्रेस बैठकमा प्रस्ताव समेत राखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीको राजीनामा मागेको छ। भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजी पुस्ताले सोमबार गरेको प्रदर्शनमा 19 जनाको मृत्यु भएको र ठूलो मात्रामा क्षति भएपछि प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारीको आकस्मिक बैठकले केपी ओलीको राजीनामा मागेको हो। बैठकले प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति आज बेलुका 5 बजे 753वटै पालिकामा श्रद्धाञ्जली सभा राख्ने निर्णय गरेको छ। घाइतेहरूको निशुल्क उपचार, मृतकका परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग माग समेत गरेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिए। सरकारले इतिहासकै क्रूर नरसंहार सरकारले गरेको छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने निर्णय बैठकले गरेको छ। जेनजी पुस्ताको जायज मागप्रति हाम्रो ऐक्यबद्धता छ, बैठकको निर्णय सुनाउँदै उनले भने। सरकारले जेनजी पुस्तालाई आन्दोलन स्थगित गरी शान्ति सुव्यवस्था कायम गर्न सहयोगका लागि आग्रह गरेको छ। आन्दोलनमा आफ्नो अभिष्ट पूरा गर्ने उद्देश्यले घुसपैठ गरी सार्वजनिक सम्पत्ति तोडफोड गरी अराजक मचाउने तत्त्वको पहिचान गरी घटना छानबिन गर्ने यथाशीघ्र समिति गठन गर्ने निर्णय पनि क्याबिनेटले गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजोको आन्दोलनमा मृतक भएकाको श्रद्धाञ्जली सहित परिवारजनमा समवेदना प्रकट गरेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई जेनजी पुस्ताको आन्दोलनको नेतृत्व लिन आह्वान गरेका छन्। सोमबार भएको सरकारी दमनलाई नरसंहारको संज्ञा दिँदै शाहीले स्थापित राजनीतिक दलभन्दा बाहिरका स्वतन्त्र व्यक्तिले अबको आन्दोलनको नेतृत्व गर्नुपर्ने संकेत गरेका हुन्। सामाजिक सञ्जाल मार्फत शाहीले प्रमुख शाहलाई आन्दोलनको अग्रभागमा आउन आग्रह गरेका हुन्। उनले लेखेका छन्, आजको रात देशका लागि बलिदान दिने जेनजीका लागि जागौं र बालेनलाई ज्ञानेन्द्रले नेतृत्व लिन पनि आह्वान गरेका छन्।
रूपन्देही देवदह नगरपालिकाका मेयर ध्रुव प्रसाद खरेलका छोरा सुरज खरेलले एमाले पार्टी परित्याग गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै एमाले त्यागेको घोषणा गरेका हुन्। स्टाटससँगै उनले पार्टी सदस्यता कार्ड समेत सार्वजनिक गरेका छन्। 2066 चैत 18 गते सङ्गठित सदस्यता लिएका उनले निर्दोष बहिनी र भाइहरूको रगत बगाउने, नागरिकहरूको पीडामाथि राजनीति गर्ने, जनताको आवाज दमन गर्ने यस्ता नालायक पार्टीमा बस्न आफ्नो नैतिकताले नदिएको पनि उनले उल्लेख गरेका छन्। आजको दिनदेखि म नेकपा एमालेसँगको मेरो सम्पूर्ण सम्बन्ध विच्छेद भएको घोषणा गर्दछु। निर्दोष बहिनी र भाइहरूको रगत बगाउने, नागरिकहरूको पीडामाथि राजनीति गर्ने, जनताको आवाज दमन गर्ने यस्ता नालायक पार्टीमा बस्नु मेरो लागि नैतिक र मानवीय दृष्टिले अस्वीकार्य छ, उनले लेखेका छन्। म गर्वका साथ भन्छु, अब म यस्तो रगतले दागिएको पार्टीको सदस्य होइन। यसअघि युवा सङ्घ लुम्बिनीको अध्यक्ष थिए। युवा सङ्घले उनलाई अनुशासनहीन भन्दै पदबाट निलम्बन गरेको थियो। उनका बुवा ध्रुवराज एमालेबाट निर्वाचित मेयर हुन्। सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गर्ने विषयमा मन्त्रीपरिषद बैठकमा चर्काचर्की भएको छ। बैठकको सुरुवातमा प्रधानमन्त्रीले जेनजीको प्रदर्शनको कुरा राखेका थिए। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सामाजिक सञ्जाल प्रतिबन्धको फुकुवा पहिले गरेर अन्य विषयमा छलफल र सहमति खोज्ने काम गर्न भनेका थिए। पौडेलले बैठकमा भने, सामाजिक सञ्जालको विषय जुन छ यो तत्कालै खोलौँ, खोल्नै पर्छ। यो सार्वजनिक सरोकारको कुरा हो। लगत्तै प्रधानमन्त्रीले भने, यहाँ कम्पनीको रूपमा कारोबार गर्न आउने अनि दर्ता गर्न नआउनेलाई हामीले खुल्लम खुल्ला काम गर्न दिने। पौडेलले भने, जेनजीको सरोकारको कुरा पनि सुनौ, जनताले के भनिरहेको छ ध्यान दिनुपर्छ। काम गर्न दिने नदिने भन्ने विषय छलफलबाट टुङ्ग्याउनु पर्यो। ओलीले भने, हामी उनीहरू सामाजिक सञ्जालसँग झुक्ने, उनीहरूबीच लामै विवाद भएपछि अन्तिममा सामाजिक सञ्जाल सञ्चालनको विषयमा सकारात्मक ढङ्गले प्रयास गर्ने भन्ने निर्णय भएको एक मन्त्रीले हामीलाई जानकारी दिए। यद्यपि अहिले सामाजिक सञ्जाल भन्ने खुलिसकेका छन्। संयुक्त राष्ट्रसङ्घले नेपालमा नागरिकहरूले प्रजातान्त्रिक अधिकारको अभ्यास गर्ने कुरालाई सुनिश्चित गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्र सङ्घकी नेपाल आवासीय संयोजक हना सिङ्गर ह्याम्डीले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो आग्रह गरेकी हुन्। नागरिकहरूले सुरक्षित र शान्तिपूर्ण रूपमा आफ्नो प्रजातान्त्रिक अधिकारको प्रयोग गर्न सक्ने कुरा सुनिश्चित गर्दै अधिकतम संयम र सावधानी अपनाउन म सबै पक्षलाई आग्रह गर्दछु, उनले एक्समा लेखेकी छन्। आजको जेनजी प्रदर्शनमा प्रदर्शनकारीहरूको मृत्यु भएको तथा घाइते भएको घटनाले आफू साह्रै दुखी भएको उनले बताएकी छन्। साथै यसबाट प्रभावित परिवारप्रति पनि उनले समवेदना प्रकट गरेकी छन्। जेनजी पुस्ताको आन्दोलनलाई चरम दमन गरेको भन्दै नेकपा एमाले विद्यार्थी संगठन अनेरास्ववियु गण्डकी प्रदेश सहसंयोजन विश्व दर्शन पराजुलीले पार्टी परित्याग गरेका छन्। सहसंयोजक पराजुलीले एमाले नेतृत्वको सरकारले युवासँगै सिङ्गो राज्य र जनताप्रति घात गरेको भन्दै सामाजिक सञ्जाल मार्फत पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। सरकारबाट कुनै लाभ नलिएको म एक कार्यकर्ताले जति दिएँ पार्टीलाई दिएँ, अब देशलाई दिने विचारका साथ आजैको मितिदेखि नेकपा एमालेको पार्टी सदस्यता निष्क्रिय पार्दै अनेरास्ववियुमा रहेको जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गर्दछु, उनले फेसबुकमा लेखेका छन्। उनले आफू सरकारको मतियार बनिरहन नसक्ने बताए। मेरो पार्टी र मेरो पार्टीले नेतृत्व गरेको सरकारले जब म र म जस्ता युवासँगै सिङ्गो राज्य र जनताप्रति घात गर्छ भने म यसको मतियार बनिरहन सक्दिन, उनले लेखेका छन्। तीन सुरक्षा निकायका प्रमुखहरूले गृहमन्त्री रमेश लेखक समक्ष जेनजी आन्दोलनमा आपराधिक जत्थाको घुसपैठ भएको र तिनैले ताण्डव मचाउँदा हिंसात्मक रूप लिएको ब्रिफिङ गरेका छन्। मन्त्रीका प्रेस संयोजक शेरबहादुर सिंहका अनुसार बानेश्वरको प्रदर्शन नियन्त्रण बाहिर गएर मानिसहरू हताहत हुन थालेपछि दिउँसै लेखकले सुरक्षा प्रमुखहरूलाई सिंहदरबारमा बोलाएका थिए। ब्रिफिङमा नेपाल प्रहरीका आइजी चन्द्रकुबेर खापुङ, सशस्त्र आइजी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा थिए। जेनजी प्रदर्शनका आयोजकहरूले व्यक्त गरेको प्रतिबद्धताप्रति ढुक्क हुँदा र उनीहरूको नाममा अन्य समूहको घुसपैठ भएको कुरा पूर्वानुमान गर्न नसक्दा सोमबार बानेश्वर क्षेत्र हिंसात्मक भएको उनीहरूले गृहमन्त्री रमेश लेखकलाई बताएका छन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि जेनजी प्रदर्शनका आयोजकहरूले एक सूचना जारी गरेर आफूहरू उक्त प्रदर्शनबाट पछाडि हटेको घोषणा गरेपछि अन्य प्रदर्शनकारीहरूले नयाँ बानेश्वरको निषेधित क्षेत्र तोडेको र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्थित संसद भवनमा छिरेको उनीहरूले बताएका छन्। सरकारले जेनजी प्रदर्शनकारीहरूसँग संयमित व्यवहार गर्नका लागि दिएको निर्देशन पालना गर्दा हिंसात्मक जत्था भित्रिएको र तिनले यो हदसम्म गतिविधि गर्लान् भनी अनुमान गर्न नसकिएको उनीहरूको ब्रिफिङ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद एवं चिकित्सक डाक्टर तोसिमा कार्की घाइतेको उपचारका लागि खटिएकी छन्। नयाँ बानेश्वरमा प्रहरी दमनबाट घाइते भएकाहरूमा अधिकांशलाई उपचारका लागि सिभिल अस्पताल लगिएको छ। डाक्टर कार्की सिभिल अस्पताल पुगेर उपचारमा खटिएकी हुन्। चिकित्सकको एप्रोन ड्रेस लगाएर उनी उपचारमा संलग्न रहेकी छन्। प्रहरीको गोलीबाट 100 भन्दा बढी सिभिल अस्पतालमा उपचारत छन् भने उक्त अस्पतालमा धेरै युवाहरूको मृत्यु समेत भइसकेको छ।
नेपालमा सरकारले युवा प्रदर्शनकारीहरूको हत्या गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायले तीव्र निन्दा गरेको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारी उच्च आयुक्तको कार्यालय, युनिसेफ, एमनेस्टी इन्टरनेसनल, संयुक्त राष्ट्रसङ्घको नेपाल कार्यालय लगायतले वक्तव्य जारी गर्दै सुरक्षा फौजले गैरकानुनी रूपमा बल प्रयोग गरी शान्तिपूर्ण आन्दोलन गरिरहेका युवा र बालबालिकाको हत्या गरेको उल्लेख गरेका छन्। जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त कार्यालयले शान्तिपूर्ण प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूको राज्यले गरेको हत्याबारेमा छिटो र पारदर्शी छानबिनको माग गरेको छ। सोमबार उच्च आयुक्तको कार्यालयकी प्रवक्ता रविना शामदासानीले नेपालको जेनजी आन्दोलनमाथि प्रहरी प्रशासनले गरेको हिंसामाथि धारणा राख्दै यस्तो बताएकी हुन्। जेनजी पुस्ताका नाममा युवाहरूले आन्दोलनका क्रममा रूपन्देहीमा पूर्व गृहमन्त्री तथा कंग्रेस नेता बालकृष्ण खाँडको घर तोडफोड गरेका छन्। बिहानैदेखि प्रदर्शनमा निस्केका जेनजी समूहले खाँडको घरमा ढुङ्गामुढा गरेर तोडफोड गरेका हुन्। प्रदर्शनकारीहरूको ढुङ्गामुढाबाट खाँडको घरको मूल गेटमा क्षति पुगेको र घरका केही सिसाहरू फुटेको रूपन्देही प्रहरी प्रमुख प्रहरी परीक्षक प्रदीप बहादुर छेत्रीले बताए। बालकृष्णका भाइ कंग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडका अनुसार घरमा बालकृष्णकी आमा र श्रीमती मात्र रहेका थिए। घरमा आमा र भाउजू मात्रै हुनुहुन्थ्यो। भैरहवामा अराजकता गरेर फर्केको टोलीले घरमा पुगेर तोडफोड गरे उनले भने। प्रदर्शनकारीहरूले कंग्रेस रूपन्देही र एमाले रूपन्देहीको पार्टी कार्यालयमा तोडफोड गरेर ठूलो क्षति पुर्याएका छन् भने बुटवलमा रहेको एमाले प्रदेश कार्यालयमा समेत 2 घण्टा घेराउ गरेर ढुङ्गामुढा प्रहार गरेका छन्। कंग्रेस रूपन्देही सभापति रामकृष्ण खाँडले कार्यालय परिसरमा रहेका 2 गाडी र 4 मोटरसाइकलमा तोडफोड गर्नुका साथै 4वटा मोटरसाइकलमा हेलमेट लुटेर लगेका छन्। उनीहरूले दिनभर जसो भैरहवामा प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले परीक्षा स्थगित गरेका छन्। त्रिवीको 4 वर्ष स्नातक तहको परीक्षा 24, 25 र 26 गतेको परीक्षा स्थगित गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। स्थगित परीक्षा असोज 2, 4 र 5 गते हुने त्रिवीले जनाएको छ। त्यसैगरी पूर्वाञ्चल विश्वविद्यालयले पनि 24 र 25 गते हुने स्नातक तथा स्नातकोत्तर तहको परीक्षा पनि स्थगित गरेको छ। काठमाडौँ विश्वविद्यालयले भने 24 गते अध्ययन अध्यापन नहुने जनाएको छ। मधु मेनु खतिवड़ाले आफ्नी आमा सुनसरीको दुहबी नगरपालिकाकी उपमेयर मेनुका पोखरेल खतिवड़ालाई छोरीलाई गोली लागेको भए बोल्नुहुन्थ्यो कि नै भन्दै प्रश्न गरेकी छन्। सामाजिक सञ्जाल मार्फत मधुले नेपाली कंग्रेस नगर उपसभापति समेत रहेकी आमा मेनुकालाई जेनजीको आन्दोलनमा गृहमन्त्रीको आदेशमा छोरीलाई गोली लागेको भए के गर्नुहुन्थ्यो भन्दै प्रश्न तेर्स्याएकी छन्। हिजोको आन्दोलनमा गृहमन्त्री रमेश लेखक नेपाली कंग्रेसको आदेश बमोजिम चलेको गोलीले मलाई लागेको भए सरकारको विरोध गर्नुहुने थियो कि मौन बस्नुहुने थियो, नेपाली कंग्रेसलाई के भन्नुहुने थियो, उनले लेखेकी छन्। सोमबार भएको जेनजीको प्रदर्शनमा प्रहरीको गोली लागेर हालसम्म 19 जनाको मृत्यु भइसकेको छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले जेनजीको प्रदर्शनमा भएको मृत्युलाई लिएर सरकारको आलोचना गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रगतिलो सरकार। उनले अगाडि लेखेका छन्, स्वयंमा गोली चलाइयो, तपाईँको हात निर्दोष युवाहरूको रगतमा डुबेको छ। सांसद बजगाईले आफूलाई यो सांसद पदभन्दा देश र नौजवान प्यारो लाग्ने उल्लेख समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जेनजी प्रदर्शनमा भएको प्रहरी दमन निन्दनीय भएको बताएका छन्। जेनजीले राखेका जायज माग समाधान गरिनु पर्थ्यो, तर उनीहरूको मागप्रति बेवास्ता गरियो। हामीसँग पुनले भने, प्रधानमन्त्रीको हिजो बोली आज गृहमन्त्रीमा समितिको बैठकमा भाग लिएर बस्नुले जे जतिप्रति ध्यान नदिएकै पुष्टि हुन्छ। देशलाई जोगाउन पनि जेनजीको माग समाधान गर्दै प्रधानमन्त्री र गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने उनी बताउँछन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले परिस्थितिको आकलन गर्न नसकेर गम्भीर गल्ती गरेका बताएका छन्। हामीसँग शर्माले जेनजीको आवेग बुझ्नु सरकारको प्राथमिक दायित्व भए पनि परिस्थितिको आकलन गर्न नसकेको बताए। जेनजीहरूमा जे कारणले आवेग छ त्यो कुराको समाधान गर्नु सरकारको प्राथमिकता दायित्व हो, उनीहरू भन्छन्। जुनसुकै आमाले जन्माएको भए पनि सबै जेनजी हाम्रा छोराछोरी हुन्। मृतकको संख्या बढेको खबरले आफू स्तब्ध भएको उनले बताए। अब सरकारले एक कदम पछाडि हटेर परिस्थिति सम्हाल्नुपर्छ। शर्मा भन्छन्, सरकारले आफ्नो विश्वास थोपारेर मात्र हुँदैन, नागरिकहरूको विश्वास पनि लिनुपर्छ। अभिनेता राजेश हमालले वर्तमान राजनीतिक सन्दर्भमा टिप्पणी गर्दै नेपाली भएकोमा आफूले लाज महसुस गरिरहेको बताएका छन्। फेसबुक पोस्ट मार्फत उनले युवालाई आशलाग्दो भविष्य दिन नेतृत्व असफल भएको बताएका छन्। हमाल लेख्छन्, हामी एक राष्ट्रको रूपमा हाम्रो युवालाई आशलाग्दो भविष्य मात्र दिन असफल भएका छैनौँ, उनीहरूको वर्तमान समेत खुसी रहेका छौँ। म विदेश यात्रा गर्दैछु, नेपाली भएकोमा यति लाज महसुस मैले कहिले पनि गरेको थिइनँ। राजनीतिक र सामाजिक मुद्दामा कमै टिप्पणी गर्ने हमालले सोमबार फेसबुक मार्फत यस्तो बताएका हुन्। जेनजीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिएपछि हमालको यस्तो टिप्पणी आएको हो।
नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीको राजीनामा मागेको छ। जेनजी प्रदर्शनकारीहरूमाथि प्रहरी दमन भए लगत्तै बसेको सचिवालय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तामा बसिरहने नैतिक आधार अथवा अधिकार नभएको निर्णय गरेको हो। यति धेरैको जनताको ज्यान लिने हत्यारो सरकारलाई अब सत्तामा बसिरहने नैतिक अधिकार छैन। बैठकपछि प्रचार विभाग प्रमुख प्रकाश ज्वालाको जारी विज्ञप्तिमा भनिएको छ, सरकारले आफ्नो वैधानिकता गुमाइसकेको छ, त्यसकारण हाम्रो पार्टी प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्दछ। एकीकृत समाजवादीले जेनजीका जायज मागहरूप्रति ऐक्यबद्धता जनाउने निर्णय पनि गरेको छ। तर जेनजी प्रदर्शनकारीहरूबाट आफ्नो पार्टी कार्यालय तोडफोड भएको प्रति भने आपत्ति जनाउँदै कारबाहीको माग गरेको छ। वीरगञ्ज महानगरपालिकाको बजार क्षेत्रमा आज बिहान 9 बजेसम्म कर्फ्यू लगाइएको छ। सोमबार बेलुकी बसेको जिल्ला सुरक्षा समिति बैठकले निर्णय अनुसार स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। राजधानी काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा जेनजी प्रदर्शनमा सुरक्षाकर्मीहरूले गरेको दमनको विरोधमा वीरगञ्जमा सोमबार बेलुका प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले वीरगञ्जको घण्टाघर र माईस्थान क्षेत्रमा मान्छे मार्न पाइँदैन भन्दै सरकारको विरोधमा नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। माईस्थानमा आगो बालेर प्रदर्शन गरिरहेका उनीहरूले आगो निभाउन आएको महानगरपालिकाको दमकल फिर्ता पठाएका थिए। उनीहरूले आज पनि प्रदर्शन गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले सोमबार राति 9 बजेदेखि मंगलबार बिहान 9 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार भएको जेनजी पुस्ताको प्रदर्शनका क्रममा ठूलो संख्यामा नागरिकहरूले हताहत भएको घटनाले आफू मर्माहत भएको बताएका छन्। उनले घटनामा परी निधन भएका परिवारप्रति गहिरो समवेदना तथा सहानुभूति व्यक्त गर्दै घाइतेहरूको शीघ्र उपचारका लागि सरकारलाई आग्रह पनि गरेका छन्। राष्ट्रपति पौडेलले अप्रत्याशित रूपमा हिजोको यस्तो घटनाले आफूलाई अत्यन्त चिन्तित तुल्याएको उल्लेख गर्दै हिजोको विषम परिस्थितिलाई ध्यानमा राखेर शान्ति र स्वयंपूर्वक समस्याको निकास निकाल्न सबै पक्षहरूलाई अपील गरेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। अमेरिका सहित 7 देशका दूतावासले सोमबार जेनजी प्रदर्शनमा भएको घटनाबारेमा संयुक्त विज्ञप्ति जारी गर्दै शान्तिपूर्ण तरिकाले समाधान खोज्न आग्रह गरेका छन्। जेनजी आन्दोलनमा 19 जनाको ज्यान जाने गरी भएको घटनापछि सोमबार साँझ 7 राष्ट्रको दूतावासले एकसाथ विज्ञप्ति जारी गरेका हुन्। विज्ञप्ति जारी गर्नेमा Australia, Finland, France, Japan, Korea, बेलायत र अमेरिकाका दूतावासहरू रहेका छन्। हामी शान्तिपूर्ण सभा र अभिव्यक्ति स्वतन्त्रताको सार्वभौमिक अधिकारप्रति आफ्नो दृढ समर्थन पुनः व्यक्त गर्छौं। हामी सबै पक्षलाई अधिकतम संयम अपनाउन, परिस्थिति थप बिग्रिन नदिई शान्तिपूर्ण तरिकाले समाधान खोज्न तथा यी मौलिक अधिकारको पुनः संरक्षण सुनिश्चित गर्न आग्रह गर्छौं, विज्ञप्तिमा भनिएको छ। दूतावासहरूले सोमबार भएको घटनाबारेमा दुःख पनि व्यक्त गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले जेनजीको आवाजप्रति गम्भीर बन्न र प्रदर्शनकारीहरूमाथि अत्याधिक बल प्रयोग गर्ने कार्य बन्द गर्न आग्रह गरेको छ। सरकारले फेसबुक, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजीले काठमाडौँ र देशभरका मुख्य सहरहरूमा प्रदर्शन गरेका थिए। काठमाडौँको प्रदर्शनका क्रममा अहिलेसम्म 17 जनाको मृत्यु भएको छ भने अन्य बाहिरी जिल्लामा 2 जनाको मृत्यु गरेर जम्मा 19 जनाको मृत्यु भइसकेको छ। प्रदर्शनको आयोगले अनुगमन गरेको थियो। अनुगमनका क्रममा हिँडेको आयोगको सवारी साधन र अनुगमन टोलीमाथि समेत हिंसात्मक आक्रमण भएको छ, आयोगले निकालेको विज्ञप्तिमा भनिएको छ। काठमाडौँको माइतीघरबाट सुरु भई बबरमहल हुँदै बानेश्वर पुगेका प्रदर्शनकारीहरू संसद भवन प्रवेश गर्न खोजेको भन्दै प्रहरीले लाठीचार्ज, पानीको फोहोरा, अश्रुग्यास र गोली प्रहार गरेको अनुगमनको क्रममा पाइएको आयोगले बताएको छ। जनता समाजवादी पार्टी नेपालले जेनजी पुस्तालाई सरकारले दमन गरेको बताएको भन्दै दुःख व्यक्त गरेको छ। एक विज्ञप्ति जारी गर्दै जसपा नेपालले आन्दोलनमाथि दमन बन्द गरी सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्ध तत्काल हटाउन तथा वार्ता र संवाद थाल्न आग्रह गरेको छ। युवा विद्यार्थी सम्मिलित जेनजी जेड पुस्ताले 2082 भाद्र 23 गते राजधानी काठमाडौँसहित देशैभरि सरकारले सामाजिक सञ्जालहरू बन्द गरेको विरुद्ध तथा भ्रष्टाचार अन्त्य हुनुपर्ने लगायतका माग गर्दै गरिरहेको शान्तिपूर्ण प्रदर्शनमाथि सरकारद्वारा गरिएको दमनमा परी दर्जनौंको संख्यामा ज्यान गएको छ भने सयौं आन्दोलनकारी र पत्रकारहरू सिकिस्त घाइते भएको दुखद घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रहरीको गोली प्रहारले मृत्यु भएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित तत्काल निशुल्क उपचारको सम्पूर्ण व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछौं, जसपा नेपालले भनेको छ। लामो समयदेखि देशमा देखिएको गरिबी, बेरोजगारी, कुशासन र भ्रष्टाचारका कारण आम जनसमुदाय आक्रोशित युवा विद्यार्थीहरूले गरिरहेको शान्तिपूर्ण आन्दोलनमाथि दमन बन्द गर्न र सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्ध तत्काल हटाउन पनि जसपा नेपालले माग गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई एक मिनेट पनि पदमा बस्ने अधिकार नभएको बताएको छ। जेनजीको प्रदर्शनका क्रममा सरकारले निर्मम दमन गरेको भन्दै राप्रपा नेपालले पदमा बसिरहने वैधता गुमाएको निष्कर्ष निकालेको हो। भ्रष्टाचार, कुशासन र सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा जेनजीका युवा पुस्ताले आह्वान गरेको स्वतःस्फूर्त देशव्यापी आन्दोलनमा भएको प्रशासनको चरम दमनको राप्रपा नेपालले घोर निन्दा र भर्त्सना गर्दछ। सरकारी दमनको परिणामस्वरूप अहिलेसम्म प्राप्त जानकारी अनुसार 19 जना निर्दोष र निहत्था युवाहरूको ज्यान गएको छ, सयौं घाइते भएका छन्। निर्दोष युवाहरूमाथि बर्बरतापूर्वक निर्मम आक्रमणको निम्ति पूर्णतया वर्तमान सरकार जिम्मेवार छ। स्कुल कलेज पढ्दै गरेका युवा र किशोर किशोरीहरूमाथि निर्ममतापूर्वक दमन गर्ने वर्तमान मन्त्री परिषदलाई सत्तामा बस्ने कुनै नैतिक अधिकार नै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा गर्नुपर्दछ भन्दै राप्रपा नेपालले भनेको छ। भ्रष्टाचार र कुशासनको अन्त्य एवं सामाजिक सञ्जाल नियमित सञ्चालन गरियोस् भन्ने युवाहरूको माग जायज रहेको राप्रपा नेपालले बताएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। शान्ति सुव्यवस्था कायम गर्नु गराउनुको साटो ओली नेतृत्वको वर्तमान सरकारले उल्टै नेपाली नागरिकहरूको हत्या आतंकमा उत्रिनु दुखद रहेको जनाउँदै उनले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। जेनजी पुस्ताको आजको प्रदर्शनमा कलिला युवाहरूमाथि बर्बरतापूर्वक सरकारले नरसंहार मचाएको ठहर छ। भ्रष्टाचार, अनियमितता, कुशासन, सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध आवाज उठाउँदा शान्तिपूर्ण आन्दोलनमा सरकारले ताकी ताकी गोली चलाउँदा दर्जनौं युवाहरूको मृत्यु हुनुका साथै सयौं युवाहरू घाइते भएका छन्। वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनले आन्दोलनमा उत्रिएका जेनजीका लागि जे पनि सहयोग गर्न तयार रहेको घोषणा गरेका छन्। भ्रष्टाचार, व्यथिति र कुशासन विरुद्ध सोमबार जेनजीले राजधानी सहितका देशका विभिन्न सहरमा गरेको प्रदर्शनका क्रममा सरकारले दमन गर्दा 20 भन्दा बढी युवा मारिएका छन्। यसप्रति गहिरो दुःख प्रकट गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले नयाँ पुस्ताका लागि जुनसुकै सहयोग गर्न तयार रहेको बताएका हुन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। ग्यास्ट्राइटिस अर्थात् ग्यास्ट्रिक समस्या र समाधानका उपायहरू के के हुन् त? मेडिकल भाषामा ग्यास्ट्राइटिस भनेर चिनिने यो रोगलाई साधारणतया बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ। हाम्रो शरीरमा खाना पचाउनका लागि शरीरभित्र विभिन्न प्रकारका पाचन रसहरू हुन्छन्। त्यससँगै हाइड्रोक्लोरिक एसिड भनिने एक खालको अम्ल पनि उत्पादन भइरहेको हुन्छ, जसको उत्पादन आमाशयभित्र हुन्छ। यसको काम खाना पचाउनलाई सहयोग गर्ने हो। साथै आमाशयभित्रका कीटाणुहरूलाई मार्ने काम पनि गर्छ। उता आमाशयभित्र हेलिकोब्याक्टर पाइलोरी भन्ने एक खाले कीटाणुहरू हुन्छन्। अम्ल र कीटाणु बीचको तालमेल नमिल्दा ग्यास्ट्रिक हुने गर्छ। यो रोग लागेपछि पेटको माथिल्लो भाग पोल्ने, दुख्ने, बान्ता होला जस्तो हुने, खाना नरुच्ने, पेट ढुस्स फुलेको भरिएको जस्तो लाग्ने हुन्छ। यो अम्ल धेरै बढेको बेलामा सहन नसकिने गरी पेट दुख्न सक्छ। ग्यास्ट्रिक हुँदा कालो दिशा हुने तथा कहिलेकाहीँ पेट तथा आमाशयमा प्वाल परी त्यसको असरले मानिसको मृत्यु समेत हुन सक्छ। अर्को कारण आमाशयमै उत्पादन हुने अम्लबाट आमाशयलाई बचाउन शरीरमा विभिन्न प्रक्रियाहरू हुन्छन्, जस्तै आमाशयका भित्री सतहमा कोषहरूले बाक्लो जेली जस्तो अर्धतरल पदार्थ म्युकस निकालिरहेको हुन्छ, जसले उक्त अम्लबाट आमाशयलाई बचाउने गरी काम गरिरहेको हुन्छ। त्यस्तै सो अम्लको असरलाई कम गर्नका लागि बाइकार्बोनेट एक प्रकारको क्षार पनि उत्पादन भइरहेको हुन्छ। यी ग्यास्ट्राइटिस गराउन सक्ने र त्यसबाट बचाउने प्रक्रियाको सन्तुलनमा गडबडीका कारण ग्यास्ट्रिक हुने गर्छ। नेपालमा हेलिकोब्याक्टर पाइलोरी भन्ने कीटाणुको संक्रमण ग्यास्ट्रिक रोग लाग्नुको मुख्य कारण भन्ने गरिन्छ। त्यस्तै धुम्रपान, मानसिक तनाव, अनावश्यक औषधिको सेवनले पनि यो समस्या देखिन सक्छ। जस्तै हामीले टाउको दुखेर खाने सिटामोल, बुफ्रेन, ब्रुसेट जस्ता औषधि धेरै खाइयो भने पनि यो समस्या हुने प्रबल सम्भावना रहन्छ। त्यसैगरी ग्यास्ट्रिक रोग कसरी थाहा पाउने? साधारणतया यो रोग बिरामीको समस्या सुनेर शरीरको जाँच गरेर नै पत्ता लाग्छ। त्यसका लागि इन्डोस्कोपी गर्नुको विकल्प छैन। लक्षणहरू जस्तै पेट पोल्ने, छाती पोल्ने, पेट फुलेको महसुस हुने अथवा फुलेको जस्तो हुने, खाना अरुचि हुने आदि छन् र शरीरको जाँचमा अरू खराबी देखिएनन् भने ग्यास्ट्रिक हुन सक्छ। तर कहिलेकाहीँ अरू रोगको लक्षण पनि योसँग मिल्न सक्छ, त्यसैले इन्डोस्कोपी जाँच गर्नुपर्छ। कहिलेकाहीँ छाती पोल्ने र दुख्ने पनि हुन्छ। यसले मुटु रोगका समस्या देखिएको हो कि भन्ने पनि हुन्छ, किनकि लक्षण लगभग समान हुन्छ। त्यति बेला मुटु रोग सम्बन्धी जाँचहरू जस्तै इसिजी, मुटुका इन्जाइमहरूको जाँच गर्नुपर्छ। त्यसैले कहिलेकाहीँ पेटका अन्य रोगहरू जस्तै प्यान्क्रियाटिटिस, एपेन्डिसाइटिस, कोलेसिस्टाइटिस र पित्त थैलीको इन्फ्लामेसनले पनि यस्तै लक्षण देखाउँछ। त्यसैले रगतका विभिन्न जाँचहरू, पेटको भिडियो एक्सरे र आदि गर्नुपर्ने हुन्छ। त्यस्तै हेलिकोब्याक्टर पाइलोरी कीटाणुले गर्दा भएको हो कि भन्ने शङ्का लागेमा त्यस सम्बन्धित जाँचहरू पनि गर्न सकिन्छ। रोगबाट बच्न के के गर्ने? साधारणतया ठिक समयमा खाना खाने, पेट खाली नराख्ने, चिल्लो पिरो अमिलो धेरै नखाने, पानी प्रशस्त मात्रामा पिउने आदि।
गर्नाले यो रोगबाट बच्न सकिन्छ। रक्सी चुरोटको सेवन कम गर्ने, मानसिक चिन्ता कम लिने गर्नाले पनि यो समस्याबाट बच्न सकिन्छ। साथै दुखाइ कम गर्ने औषधिको अनावश्यक र अत्याधिक सेवन गर्नु हुँदैन। त्यसबाट समेत समस्या समाधान भएन भने नजिकको स्वास्थ्य केन्द्रमा जाने र सम्बन्धित चिकित्सकहरूसँग जाँच गराउने, किनकि यसको उपचारमा हेलचक्राइ भयो भने त्यसबाट अल्सर तथा क्यान्सर समेत हुन सक्छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।